नमस्कार, साइनो नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने मेरा युट्युब भ्युवर्सहरूलाई आजको यस बसाइमा हामी मंगलबार स्थित हामीसँग देखिरहनु भएको छ, उहाँ हुनुहुन्छ कलाकार गणेश भट्टराई। उहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार सर।
ओके, यहाँहरू जतिजनाले हेरिराख्नु भएको छ, यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई म गणेश भट्टराईको तर्फबाट हृदयदेखि नै नमस्कार भन्न चाहन्छु।
सर, आज तपाईँसँग हामी यहाँ मंगलबारे मुवा क्रिएटिभ स्टुडियोमा तपाईँसँग भेट भएको छ कामकै सिलसिलामा र तपाईँको कलालाई हामीले आदर गर्दै तपाईँको कलाहरूलाई चाहिँ हामीले साइनो नेपाल युट्युब च्यानलबाट पस्कन गइरहेछौँ। तपाईँको कलाहरू धेरै छ हैन, त्यसमध्ये तपाईँले क्यारिकेचर चाहिँ एकदम राम्रो राम्रो गर्नुहुन्छ भन्ने सुन्नमा आएको छ। त्यही विषयलाई लिएर चाहिँ हामी क्यारिकेचरलाई नै फोकस गर्दै तपाईँलाई यो रेकर्डिङ सेन्टरमा तपाईँलाई इन्टरभ्यू लिँदैछौँ। यो क्यारिकेचर तपाईँले धेरै कलाकारहरूको अनि धेरै नेताहरूको गर्नुहुन्छ। मलाई देखिरहेछु तपाईँको अरू अरू इन्टरभ्यूमा पनि। तपाईँले यो कला क्षेत्रमा लाग्नु भएको कति भयो त?
मैले लगभग 6 क्लास पढ्दादेखि लिएर मैले लागेको हो होइन।
हजुर।
तर त क्यारिकेचर क्षेत्रमा चाहिँ मैले 8 क्लास आउँदा 8 क्लासमा पढ्दाखेरि चाहिँ मैले यो क्यारिकेचर यस्तो रहेछ उस्तो रहेछ भन्ने बुझे हो। वास्तविक नाटकमा छिर्दाखेरि 6 क्लासदेखि र क्यारिकेचर प्याटर्नमा 8 क्लासदेखि म लागेको भन्न चाहन्छु।
हजुर। तपाईँको क्यारिकेचर मैले धेरै हेरेको छु, त्यसमध्ये तपाईँलाई स्टार्टिङ नै म तपाईँलाई श्रीकृष्ण श्रेष्ठ उहाँबाट जोड्न चाहन्छु है।
हजुर।
तपाईँलाई स्वेता खड्काज्यूले पनि भेट्नु पनि भयो होला, त्यो क्यारिकेचर देखेर भेट्नु भएको छ कि छैन त्यो विषयमा थोरै जानकारी?
अहिलेसम्म उहाँ र मेरो चाहिँ भेटघाट भएको छैन होइन, र पनि उहाँले चाहिँ मेरो इन्टरभ्यूहरू सेयर गरिराख्नु भएको छ।
ए हजुर
त्यही नै भन्न चाहन्छु। म ढिला नगरिकन श्रीकृष्ण श्रेष्ठजीबाट स्टार्ट गर्छु फेरि त।
हजुर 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 हजुर, ल जाओस् न त।
उहाँले डाइलग बोल्दाखेरि चाहिँ यसरी बोल्नुहुन्छ, औ एउटा कुरो स्वेता, म तिमीलाई धेरैभन्दा धेरै माया गर्छु बुझ्यौ। कसले भन तिमीलाई म छाडेर गयो भनेर, म अझसम्म जिउँदैछु बुझ्यौ। म तिमीलाई एकदमै धेरै माया गर्छु। ए लाठी, यदि तिम्रो आमाले अहिले नै भन्नुहुन्छ भने म तिमीसँग अहिले नै बिहे गर्न तयार छु। आखिर यो सब मेरो जीवनमा मात्रै किन भइरहेछ, मैले त केही पनि बुझ्न सकिनँ, बुझ्नुभयो? यो टाइपको।
वाह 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 वाह। होइन त, श्रीकृष्ण श्रेष्ठलाई भेट्नु र तपाईँलाई भेट्नुमा एउटै कुनै पनि अन्तर भेटिएन क्या, त्यति राम्रो तपाईँले निभाउनु भयो होइन।
हजुर।
त्यस्तै गरी अरू अरू जस्तै सुनिल थापा हुनुहुन्छ, उहाँको पनि क्यारिकेचर तपाईँले राते काइँल्या भनेर चिनिन्छ उहाँलाई।
तर अब म सुरुबाट चाहिँ राजनीतिक दलकोबाट स्टार्ट गर्छु है त।
हुन्छ हुन्छ हुन्छ।
सुरुमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ होइन।
होइन, मलाई के लाग्छ भने हेर्नुहोस्, मलाई बडो ताजुब लाग्छ, आश्चर्य लाग्छ, अचम्म लाग्छ। लाग्न त के लाग्छ लाग्छ, तर पनि प्रधानमन्त्रीको कुर्सीमा बसिएको छ, एकदमै आनन्द लागिरहेछ भन्ने मलाई चाहिँ एकदमै खुसी छ भन्न चाहन्छु। धन्यवाद।
केपी शर्मा ओलीले उहाँले बोल्नुभयो, त्यहाँपछि बाबुराम भट्टराईले बोल्नुहुन्छ।
अब वास्तवमा के छ भने हेर्नुहोस्, तपाईँ मात्रै कुर्सीमा जुको जस्तो टाँसेर बस्दा त हुँदैन, हामीलाई पनि कुर्सीको सत्ता दिनु पर्यो भन्ने हामीलाई लागिरह। नयाँ शक्ति पार्टी छ, नयाँ शक्ति पार्टीमा सबै युवाहरूलाई चाहिँ आक्रोशित गरेर छिराउनु पर्यो, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
यो बाबुराम भट्टराईको हो। त्यहाँ पछाडि अब हाम्रो शेरबहादुर देउवा उठ्नुहुन्छ, भूतपूर्व प्रधानमन्त्री, अनि त्यहाँ भन्नुहुन्छ कि
के बाबा फाइदा के भइरहेछ भर्खर बाबा? नेपाली काङ्ग्रेसबाट चाहिँ त्यत्रो प्रधानमन्त्री पद फर्काएको फर्कालाई बाबा यो भाइको हो कि मगेको हो अब त्यही भएर चाहिँ नि राम्रो मान्छे चिन्नुहोस्, खसिकिनुहोस् फर्कालाई भए राम्रो नेता चुन्नु होला, देश विकास गर्नु होला भन्न चाहन्छु। धन्यवाद मलाई।
यसरी हाँट्नुहुन्छ कि।
वाह वाह वाह, तपाईँको तारिफ गर्न यहाँ बयान नै छैन क्या तपाईँको तारिफ गर्नलाई। जस राम्रो गर्नुभयो नेताहरूको पनि अनि श्रीकृष्ण श्रेष्ठको पनि। अब हामी राते काइँला दिलीप रायमाझी अनि राजेश हमाल महानायक उहाँहरूको पनि सुन्न चाहन्छौँ क्या।
हजुर। ओके, सुरुमा राते काइलाबाट स्टार्ट गरौँ है। सुनिल थापा आदरणीय दाई हुनुहुन्छ। भन्छ बाबु, मैले तिमीलाई कतिचोटि सम्झाइसकेको थिएँ कि त्यो जयनगरको जग्गामा गएर खुट्टा नटेक्नु भनेर। अब पनि मैले भनेको मानेनौ भने तिम्रो खुट्टा सुट्टा काटेर फालिदिन्छु। यो टाइपको उहाँको।
हजुर।
त्यस्तै थुप्रै कलाकारहरू हुनुहुन्छ होइन। म अब सबैभन्दा सुरुमा त गरेको भनेको अब जिग्री पाँडेबाट, म जिग्रीबाट हो।
हजुर।
एकजना साथी हुनुहुन्थ्यो, पाँडेबाट गर्नुभएको थियो।
जाओस् न त, जिग्रीको जाओस्, दिलीपको जाओस्, अनि महानायकको त तपाईँले छुटाउनुहुन्न कुनै पनि उसमा, राज हमालको तपाईँले गरेकै हुन्छ प्रायः, होइन?
अब एक्चुअली कुरा चाहिँ के छ भन नि, मैचाङ, म चाहिँ तिमीलाई धेरै भन्दा धेरै माया गर्छु क्या, सकिगयो नि।
अब दिलीप रायमाझी आउनुहुन्छ, टक्क आएर भन्नुहुन्छ कि,
हेत्तेरिका, झन् मोमोको लागि भनेर काठमाडौँबाट लोकल भाले लिएर आएको यार, खोइ त यसो रमाइलो समाइलो हुनु पर्यो। हेत हेत।
यो तरिकाको दिलीप रायमाझीको। त्यो पछाडि आउनुहुन्छ निर शाह आउनुहुन्छ, अलिकति नेपाली चलचित्र जगतको मोटे मोटे मान्छे हुनुहुन्छ निर शाह, उहाँ आउनुहुन्छ र भन्नुहुन्छ,
मलाई एकचोटि सोधेको भए नाथे दुई कौडीको केटाले मेरो नामको अवार्ड पाउनुभन्दा पहिले मलाई सोध्नुपर्छ। म मान्छे पनि मोटै छु र मलाई अवार्ड पनि मोटै चाहिन्छ, बुझ्नुभयो?
यो तरिकाको।
वाह, वाह, वाह। एकदम राम्रो। महानायक राज हमालको तपाईँले बिर्सिरहनु भएको छ, म सम्झाउँदै गर्छु। तपाईँले क्यारिकेचर त धेरै जान्नुहुन्छ। लगभग कति वटा मानिसहरूको, नेताहरूको सबै गरेर क्यारिकेचरहरू?
लगभग सुरुमा अब अघिल्लो समयसम्म गर्दाखेरि चाहिँ हामीले 150 जनाको जोडेका थियौँ, साथी र म थियौँ होइन, सुजन ढकाल र म। र अहिले मैले नै गर्नु पर्यो भने 100 जनाको चाहिँ क्रस हुन्छ जस्तो लाग्छ।
वाह, वाह, यो त तपाईँमा धेरै ठुलो खुबी देखियो है। तपाईँ जाँदा जाँदै महानायक राजेश हमालको क्यारिकेचर सँगसँगै हाम्रो साइनो नेपाललाई पनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा माग्नुहोस् न त, कुन तरिकाले माग्नुहुन्छ त त्यो राजेश हमालको स्टाइलमा?
उहाँको त सुरुमा बोल्ने भन्दा नि हाँस्ने स्टाइल छुट्टै छ कि।
हजुर।
चाहिँ तपाईँहरूलाई भन्न खोज्नु भएको कुरा के हो? यत्रो चाहिँ साइनो नेपालमा आएपछि चाहिँ तपाईँहरूले साइनो नेपाललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर त अवश्य छँदैछ। यति नै भन्न चाहन्छु। धन्यवाद। करोडपति खेलाउँदैछु। अब करोडपतिमा पनि करोडपति बनाउनु पर्यो भन्न चाहन्छु।
यस्तै खालको।
वाह, वाह, वाह। तपाईँले लगभग 100वटा क्यारिकेचर गर्नुहुने रहेछ। साथीसँग मिलेर लगभग 150को क्यारिकेचरहरू तपाईँहरूले दिनै डे टु डे लाइफमै तपाईँहरूले चाहिँ यो क्यारिकेचर सिक्नुहुन्छ कि कस्तो के छ?
हाम्रो यो मैले सिकेको भनेको अब धेरै जस्तो मान्छेहरू फेसिलिटीले सिक्छ। म चाहिँ अब म जन्मिँदाखेरि नै अब हाम्रो टेलिभिजन हेर्थेँ, टेलिभिजनबाट हेरेँ, सिकेँ। सबभन्दा सुरुवात 6 क्लासमा पढ्दाखेरि एउटा क्यारिकेचर गरेँ, त्यहाँदेखि 8 क्लासमा पढ्दाखेरि गरेँ, थपिँदै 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 गएर मैले काठमाडौँमा लगेर पनि, काठमाडौँ गएर पनि धेरै क्यारिकेचरहरू गरेँ होइन। थपी थपी अहिले गरेर चाहिँ 150 जनाको भएको छ।
जस तपाईँको स्ट्रगल पिरियड पनि एकदम कस्तो भनौँ, सुखले चलिरहेछ कि दुःखले चलिरहेछ कि कस्तो के छ तपाईँको?
अब कलाकारिता भनेको एक सिक्काको दुई पाटो हो। एउटा भनेको राम्रो पाटो हुन्छ, अर्को भनेको नराम्रो पाटो पनि हुन्छ। राम्रो पाटो पनि छ, नराम्रो पाटो पनि छ। तर अहिलेसम्म जेसुकै भएको छ त्यो राम्रै भएको छ होइन। राम्रैको लागि हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ।
हजुर।
राम्रैको लागि हुन्छ जस्तो लागेर चाहिँ मैले कोसिस गरिरहेको छु। अर्को पाटो चाहिँ हेरेको
होइन, एकदम तपाईँहरूको क्यारिकेचरहरू मैले पनि हेरेँ होइन, तपाईँहरूको राम्रो भइरहेछ अनि दर्शकवृन्दहरूले पनि सबैले मन पराइरहनु भएको छ। हस् त, आज मंगलबारी स्थित मुवा क्रिएटिभ स्टुडियोमा हामी यहाँ गणेश भट्टराईलाई अचानक कामकै सिलसिलामा भेट भएर कारणले उहाँको इन्टरभ्यू लिँदै थियौँ। र यो बसाइमा तपाईँले हामीलाई साइनो नेपाल युट्युब च्यानलमा आएर इन्टरभ्यू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त, तपाईँलाई thank you so much भन्न चाहन्छु।
ओके, र जति पनि यो साइनो नेपाल हेरेर बसिराख्नु भएको तमाम दर्शक महानुभावहरूको लागि चाहिँ के भन्न चाहन्छु भने नयाँ नयाँ अपडेट र नयाँ नयाँ भिडियोको लागि यो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला र साइडमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि साइनो नेपालले अपलोड गरेको हरेक भिडियोहरू यहाँहरू माझसम्म पुगोस् भन्दै म गणेश भट्टराई पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस्त, नमस्ते।
हस्त, नमस्ते। Thank you so much.